मेरो नाम उमेश राजथला, म बागमती प्रदेश ललितपुर जिल्ला लुगु निवासी। म चाहिँ हाल चाहिँ अहिले अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घको उपाध्यक्ष र प्रमुख प्रशिक्षक। र आज हामीले चाहिँ यो 7 प्रदेश र 3 विभाग गरी जम्मा 10वटा चाहिँ ग्रुपलाई चाहिँ हामीले चाहिँ यो सेमिनार लिएका छौँ। यो देशैभरिबाट हो, यो 7 प्रदेश र 3टा विभागीय गरी। र हामीले यो चाहिँ हामीले गर्दै गर्दाखेरि चाहिँ हामीले यो दसौँ राष्ट्रिय च्याम्पियनसिपलाई लक्षित गर्दै चाहिँ हामीले यो खास गरेका हौँ। र अहिले चाहिँ हामीले चाहिँ के छ भनेदेखि जस्तै हामी वर्षेनी जस्तै वर्ल्ड च्याम्पियनसिप छ, वर्ल्ड च्याम्पियनसिप अनुसार चाहिँ हामीले यो रिफ्रेसमेन्ट कोर्सहरू हुन्छ र त्यसमा केही कतिपय कुराहरू टेक्निकली कुराहरू या चेन्ज भएर आएको हुनसक्छ र हुन्छ पनि। त्यो कारणले गर्दाखेरि हामीले पनि जस्तै अब हामीले यो नेसनल गेमलाई मात्र टार्गेट नगरेको अन्तर्राष्ट्रिय चाहिँ गेमलाई पनि हामीले टार्गेट गरी चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ। र त्यो कारणले गर्दाखेरि हामीले जस्तै अन्तर्राष्ट्रिय लेभल र हाम्रो नेसनल लेभल चाहिँ मिट हुने तरिकाले हामीले यसलाई चाहिँ सिकाउनु पर्ने हुन्छ। र अहिले चाहिँ हामीले खास गरी लगभग यो 2 वर्ष भयो हामीले यो सेमिनार नगरेको र त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले एसियन गेममा जाँदै गर्दाखेरि कतिपय कुराहरू हामीले चाहिँ यहाँ गरेका कुराहरू र हामीले एसियन गेममा जाँदाखेरि चाहिँ अलिकता त्यो थोरै थोरै टेक्निकली कुराहरू चाहिँ हामी अपडेट नभएको पाइयो। त्यसको कारणले गर्दा पनि हामी चाहिँ अलिकता एसियन गेममा चाहिँ हामीले जति हामीले नेपालबाट चाहिँ पर्फर्मेन्स गर्नुपर्ने हो त्यति हामीले चाहिँ गर्न सकेनौँ। र त्यसको बावजुद त्यो ताजा अस्ति मात्रै हाम्रो भएको कारणले गर्दाखेरि र त्यही कारणले गर्दाखेरि भोलिको दिनमा पनि अब जस्तै हाम्रो अप्रिलको जस्तै हाम्रो अमेरिकामा पनि हुँदैछ, त्यही कारण हामीले यी खेलाडीहरू चाहिँ पठाउनु पर्ने हुन्छ र अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले गेममा पठाउनु पर्ने हुँदाखेरि र ती रुल्सहरूलाई चाहिँ हामीले चाहिँ सिकाएर पढाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ भोलिको दिनमा अन्तर्राष्ट्रिय लेभलका गेमहरूमा चाहिँ त्यो मिट हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो त भइ नै हाल्यो। र यही आउँदै गरेको चाहिँ हाम्रो दसौँ राष्ट्रिय च्याम्पियनसिप छ र त्यसलाई पनि हामीले मध्यनजर गरेर हामीले त्यो पुरानो म मात्र गेम नखेलौँ, अहिले अब चाहिँ अब अपडेट भएको चाहिँ रुल्सलाई पनि फलो गरेर हामीले सिकाएर उनीहरूलाई चाहिँ रेफ्रीहरूलाई चाहिँ ट्रेनिङ गराएर चाहिँ हामीले खेलाउन सकेको खण्डमा चाहिँ रेफ्री पनि एउटा चाहिँ नयाँ रुल्स अनुसार चाहिँ उनीहरूले खेल्न सक्छ अथवा खेलाउन सक्छ भने हामीले त्यही अनुसारले हामी प्रदेश, जिल्ला र विभागहरूमा पनि हामीले त्यही रुल्सलाई फलो गऱ्यौँ भने भोलिका दिनमा अहिले भनेको के छ भनेदेखि खेलाडी र प्रशिक्षकहरू चाहिँ हामीले नसिकाए तापनि उनीहरूले जस्तो वेबसाइटहरू युट्युबहरूबाट चाहिँ सिकेर आउँछन्। जस्तै अब हामीले पुरानै तरिकाले हामीले त्यो गेम सञ्चालन गर्दाखेरि त्यहाँ विभिन्न खालको विवादहरू आउन सक्छ। त्यो विवाद नआउनका त्यो आउन नदिनका लागि पनि हामीले चाहिँ यो कोर्स गराउनु एकदमै इम्पोर्टेन्ट छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो कोर्स हाम्रो गराइसकेपछि अब दसौँ राष्ट्रियमा अब अन्तर्राष्ट्रिय लेभलमा जाँदाखेरि हामी नेपाली खेलाडी र नयाँ हाम्रो रेफ्रीहरूलाई पनि त्यो अनुसारले चाहिँ हामी अगाडि बढाउन सक्दाखेरि चाहिँ हाम्रो खेल स्तरहरू चाहिँ राम्रो हुनेछ र त्यही अनुसार मापदण्डमा टेकेर खेल्दाखेरि हामीलाई भोलिका दिनहरूमा राम्रो पनि हुन्छ। मैले यो 2 दिनै प्रशिक्षण दिँदै गर्दाखेरि हामीले 2 वर्ष अगाडि गरेको च्याम्पियनसिप र त्यो रुल्सलाई फलो गर्दाखेरि अहिले अलिकता चेन्ज भइसकेको अवस्था छ। यो धेरै प्रश्नहरू आएको छ र त्यो प्रश्नहरूको चाहिँ आउँदै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यी नयाँ रुल्सहरू हामीले चाहिँ उनीहरूलाई चाहिँ बताउँदै गर्दा सिकाउँदै गर्दाखेरि चाहिँ उनीहरू पनि सेटिस्फाई छ र हामीले यही अनुसारले चाहिँ हामीले गेम खेल्नुपर्छ भन्ने खालको उनीहरूको पनि जुन एउटा जनभावना अनुसार खेलाडीहरूको अनुसारले आएको छ, उनीहरू धेरै सेटिस्फाई छ र मलाई पनि एकदम सेटिस्फाई र आत्मसन्तुष्टि छ।